हेलो गाइज, म चाहिँ यता छु है। तपाईँहरू कता कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ? म चाहिँ यता छु, घुमी घुमाइ छ, काम गर्यो अनि ब्रेक टाइममा खाना खायो। यसरी डाँडा डाँडा हावा खाँदै हिँड्यो होइन। यस्तो रमाइलो डाँडा छ यता चाहिँ। यो पुरै के अरे, यो चाहिँ पुरै अङ्गुर घारी हो होइन। यहाँको अङ्गुर चाहिँ पुरै फुल्दैछ अहिले। फुलेर यस्तो यस्तो सबै लागिरहेछ होइन। अब ल बाँच्यो कि क्या। यो चाहिँ यति धेरै बाक्लो फल्छ कि यति धेरै बाक्लो छ यहाँ चाहिँ। अनि यो अङ्गुर चाहिँ यहाँ वाइनहरू लाउँदो रहेछ के अरे, जुसहरू। अनि यो पाकेपछि चाहिँ पछि टिप्न आउने के अरे बाल्टी लिएर अनि चट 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 काट्यो अनि बाल्टीमा हाल्यो। अनि त्यो अब एउटा बाल्टीमा कति जाँदैन नि त, अब यस्तो घारी घारी छ, यो सबै हाल्नुपर्ने हुन्छ। अनि चाहिँ त्यहाँ चाहिँ खुट्टाले खाँद्ने हो कि। मलाई चाहिँ फेरि यो अङ्गुर खुट्टाले खिच्न नमन परेर कस्तो खिच्ने खुट्टाले खिच्ने भन्छ कि, मलाई चाहिँ खुट्टाले खिच्न कस्तो नमन परेर सुरु सुरुमा चाहिँ होइन। अनि पछि पछि चाहिँ बानी भयो, आनन्द भयो, अनि चाहिँ नखिची नहुने। अनि खुट्टाले खिच्ने हो अङ्गुरलाई। अनि त्यसलाई कम्पनीमा लगेर वाइन बनाउँछ अरे। लास्टै घाम पनि लागिरहेछ कि, घरि घाम घरि पानी यस्तै त होइन। अब चाहिँ घामको सिजन भयो। अनि यस्तो गरेर एउटा चट्टै फोटो पनि हानिदिउँ नि त भन्ने, यसो भिडियो बनाउँदै गर्दा भन्ने मन भयो कि, तर कस्तो फोटो खिच्नै मिलेन कि हातले। एउटा गाइज राम्रो क्यामेरा नकिनी भएको छैन होइन, एउटा क्यामेराको दुःख छ मलाई। युरो कन्ट्रीमा चाहिँ के हुन्छ भने कि यहाँको साउ पनि सँगसँगै काम गर्छ कि भने। अनि आज चाहिँ म चाहिँ के साउनीसँग काम गर्नु आएको छु के। मुराङ्गो भन्छ यो पोर्तुगिसमा चाहिँ, तर यसलाई चाहिँ इङ्ग्लिसमा स्ट्रबेरी के। अनि यो स्ट्रबेरी टिप्नलाई चाहिँ म आज साउनीसँग आएको छु। साउनी पनि फेरि यताको मान्छेहरू चाहिँ हामी अब अरू देशमा त अरू हुन्छ नि, त्यता त अब साउनीहरूले काम गर्दैन नि त। अनि यहाँ चाहिँ के हामी काम गर्ने मान्छेहरूभन्दा उनीहरू साउनीहरूले बेसरी काम गर्छ क्या। अनि उनीहरूको सारमा काम गर्नु कति गाह्रो हुन्छ भने कति छिटो गर्छ, गल्दैन पनि के आएको नि कि बच्चैदेखि बानी भएर हो त्यसरी यति स्पिड स्पिडमा काम गर्छ है। जस तर रमाइलो हुन्छ यसो। म चाहिँ बोल्न आउँदैन, यसो हातको इसाराले भए पनि बोलिदिइहाल्छु, रमाइलो हुन्छ यसो हातको इसाराले भए पनि बोल्नु। जस रमाइलो छ। हाम्रो साउनी चाहिँ यसो काम गर्दै बोल्दै गर्छौँ घरिघरि घरिघरि चाहिँ चुप लाग्ने हो होइन। आउँदैन नि त भाषा बोल्नु, अनि के बोल्ने के बोल्ने हुन्छ। जे होस् विदेशी जिन्दगी रमाइलो छ है, रमाइलो छ गाइज। म चाहिँ फोटो टक्कै हानिदिँदै हिँडेको होइन, चट्टै यसो डाँडा डाँडामा हावा खाएको फोटो खिचिदिउँ न त भनेर के। अब म चाहिँ 1 बज्न लागिसक्यो होइन, खाना खाने टाइम सिद्धिन आँटिसक्यो। अब चाहिँ म जान्छु काम गर्नलाई। पर साउनी बसिरहेको छ एक्लै, म चाहिँ यता डाँडा डाँडा हावा खानु आएको के। गाउँघरमा गाउँमा काम गर्नुको मजा चाहिँ फेरि छुट्टै छ है। फेरि यता डाँडातिर आयो के अरे चेरी पाकेको हुन्छ, स्ट्रबेरी पाकेको हुन्छ, के पाकेको हुन्छ है, टिप्दै खाँदै हिँड्दै रमाइलो गर्दै यसो फ्रेस हावा खानु पायो। यी डाँडा डाँडाको हेर्नु यस्तो राम्रो डाँडा छ, मिठो हावा छ, यस्तो छ गाउँको बसाइ चाहिँ जस रमाइलो छ। हेर्नु है माथि यो चाहिँ यो बढेर अल्गो हुन्छ, यहाँ माथि छुन्छ, त्यही भएर यो तार राख्दै होइन। यो रोपेपछि कति साललाई हुन्छ नि त, त्यही भएर दह्रो दह्रो तारहरू गाडिएको छ। यस्तो हुन्छ कि यता चाहिँ रहेछ। जस।
फ्रेस फ्रेस हावा खानु डाँडामा रमाइलो छ गाइज। लास्टै फेरि जाडोमा फेरि लास्टै जाडो हुने, गर्मीमा चाहिँ ठिकै होला, त्यस्तो धेरै चाहिँ लागेन मलाई गर्मी चाहिँ। गर्मी त गर्मी नै हुन्छ नि, त्यही पनि म चाहिँ जाडो अलिक सहन नसक्ने भएर होला, अलिक गर्मी नै ठिक लाग्छ कि। यसो ओफ ओफ गर्दै भयो भने होइन गाइज, रमाइलो छ जिन्दगी। यसो घामले हेर्नु हुँदैन नि, आँखा चिम्म चिम्म गर्दै फोटो खिच्दै कि। यहाँ चाहिँ लास्टै रमाइलो, काम गर्न पनि सजिलो के, त्यस्तो गाह्रो होइन। मेसिनहरू हुन्छ अनि त्यही भएर काम गर्नु पनि चट्टै सजिलो हुन्छ त। मेसिनहरूले काम गर्ने हो प्रायः जसो, त्यस्तो धेरै गाह्रो हुँदैन काम गर्न पनि। मलाई चाहिँ गाह्रो लाग्दैन भनौँ न, गाह्रो हुँदैन। अनि अब यसरी जाने हो होइन। अहिले चाहिँ फुलको सिजन भएर हेर्नु कति धेरै जतासुकै यो फुल कि के भन्ने होइन, यति मजाले फुल्छ जतासुकै के फुलै फुल, लास्टै मजाले फुलेको छ है फुलहरू। ए मेन रोडमा अब भन्दा भन्दै यहाँ चेरीको बोटमा आइयो, तर म यो चेरी चाहिँ मैले नि टिपेर खाइसकेँ होला कि। अब रुखमा त काँटा चढ्ने कुरो भएन, फेद फेदबाट चेरी टिप्दै खाँदै टिप्दै खाँदै गर्ने। यहाँ फेरि रोड छ, यो गाउँमा ठुल्ठुलो बस पनि आउँछ कि फेरि यता चाहिँ गाउँमा। अनि अहिले भर्खरै ठुलो बस गयो। जस गाउँघरको बसाइ पनि रमाइलो हुन्छ, काम गर्नु, हावापानी खानु सबै खाइन्छ गाउँघरमा बसेपछि। हावापानी त्यस्तै हो, अर्ग्यानिक फलफुल। लास्टै ठुल्ठुलो छ क्या चाहिँ। यो चाहिँ मेन रोड कि अहिले गाडी आइपुग्छ, त्यस्तो गाडी आइपुग्छ भन्दा मेन त अब मेन रोडै हो। घर चाहिँ गाडी आइरहेको छ, घर चाहिँ आउँदैन रहेछ। यस्तो रमाइलो हुन्छ त गाउँको बसाइ त। तर अलिक गाउँमा काम गर्न अलिक गाह्रो हुन्छ। गाह्रो भन्दा मलाई चाहिँ यो पानी सहन सक्दिनँ कि म, बरु गर्मी सहन सक्छु। त्यही भएर म चाहिँ बेलैमा यसपाला चाहिँ सहर जाने भने पारामेलै मिलेको छैन, जान्छु भनेर पनि हुँदैन, अब चानालाई पनि काम मिल्नु पऱ्यो होइन। मेरो साउनी चाहिँ रेडी हुँदैछ ड्युटीमा बस्नुलाई, म चाहिँ यता छु।